जम्मै खुट्टा फुटिएको छ, बाउको मोजा लगाएर बनाउँछ
मागेर जानुपर्छ है।
र अहिले हामी चाहिँ माछा पोखरी आइसक्यौँ। माछा पोखरीबाट चाहिँ हामी राइट साइड लागिसकेपछि चाहिँ हामी हाम्रो डेस्टिनेसन्स जान्छौँ। तर यहाँनिर यस्तो कडा छ, चलाउने गाह्रो गाह्रो छ। अनि हामी चाहिँ यहाँबाट तारकेश्वर धाम जान्छौँ। अनि अब यो बाटो चाहिँ नुवाकोट जाने बाटो पनि हो। जाने चाहिँ सानो। ककनी जाने बाटो पनि यही हो नुवाकोट। यो चाहिँ लङ्गेस्ट लामो पर्छ। अनि आजभोलि चाहिँ वैकल्पिक बाटो युज गर्छन् सोखाको बाटो। आज चाहिँ हामी लगभग तिनवटा छ साधन, तिनवटा साधनमा चाहिँ हामी घुम्न गइरहेको छौँ। यसरी अब यो चाहिँ हाम्रो बाटो हो जानको लागि। अनि शिवपुरी राष्ट्रिय निकुञ्ज हो यो चाहिँ। चिसो पनि अत्याधिक चिसो छ। मलाई मैले आज पन्जा लाउन बिर्सेछु। अब पछाडि पनि देखाउनुपर्छ, पछाडि पछाडि। त्यसरी चाहिँ हामी सबैजना जाँदैछौँ। चिसो चाहिँ अत्याधिक चिसो छ, साथीहरूलाई गाह्रो पर्न सक्छ यहाँनिर चिसो भएर। अब गाली खाने त नै हो, केही छैन। अब भिडियो त बनाउनै पर्यो। यहाँबाट काठमाडौँको भ्यू चाहिँ कडा देखिन्छ। अब चाहिँ आर्मी ब्यारेकनिर आइसक्यो। आर्मी ब्यारेक यो चाहिँ अब पुरै जामाचो जानको लागि लाइन लाएर यो सबै ऊ हो। जामाचो जानको लागि चाहिँ यहाँ पार्किङ गरेर यहाँबाट माथि गएपछि चाहिँ जामाचो गइन्छ, बाइक पनि जान सकिन्छ अनि हाइक पनि जान सकिन्छ। यो चाहिँ श्री भैरवी दल दार्जिलिङ। अनि अब हामी चाहिँ यहाँबाट माथि नै लाग्छौँ। तल लागेपछि चाहिँ यहाँ कुटुङ अथवा साङ्लातिर जान्छ त्यो बाटो सायद। अहिले चाहिँ हामी ठ्याक्कै मुर्कु आयो, मुर्कु भन्ज्याङ। मुर्कु भन्ज्याङमा चाहिँ हाम्रो यो भद्रगोल पनि सुटिङ हुन्थ्यो पहिला चाहिँ। अब यहाँबाट हामी लेफ्ट साइड गयो भने चाहिँ आर्की थाम्बाको राष्ट्रिय निकुञ्ज, यो चाहिँ हाम्रो चेकपोस्ट हो। यहाँबाट माथि गयो भने चाहिँ माथि मुर्कु पुगिन्छ। मुर्कु भन्ज्याङ चाहिँ तलको बाटो जान्छौँ। अब तलको बाटो चाहिँ अब ओसो तपोवन हजुरहरूलाई थाहा छँदैछ होला, ओसो तपोवन आउँछ। अनि यही बाटो हुँदै चाहिँ ककनी जान सकिन्छ, नजिकको डेस्टिनेसन। अनि ककनीमा चाहिँ हजुरहरूको के हुन्छ भन्दाखेरि स्ट्रबेरी खेती चाहिँ एकदम धेरै छ। अहिले चाहिँ बाटो राम्रै भएको छ भन्ने सुने हो, कस्तो भएको छ भन्ने चाहिँ थाहा छैन। अनि अहिले चाहिँ हामी जङ्गल पार गरेर अगाडि आयौँ, त्यही भएर अलिक तातो तातो महसुस हुँदै गइरहेको छ, नत्र त चिसोले झन्डै मरिएन। केटाहरू आउँदैछन् पछाडिपट्टि। अब यो माथिल्लो बाटो चाहिँ ठ्याक्कै मुर्कु भन्ज्याङ गइन्छ, तल्लो बाटो जानुपर्छ हामी जानको लागि तारकेश्वर धाम जानको लागि। यही बाटो सरर जाने अनि हामी जान सकिन्छ। अब फेरि दुईवटा बाटो आउँछ जस्तो लाग्छ मलाई। तर यहाँ चाहिँ सबै रिजोर्टै रिजोर्ट रहेछ। बन्दरे डाँडा जाने गाडी आएको।
ल हामी चाहिँ अहिले ठ्याक्कै
कुन चाहिँ स्थलहरू
तारकेश्वर धाम जान लागिरहेको छौँ। तारकेश्वर धाम चाहिँ फर्स्ट टाइम हामी जाँदैछौँ।
ए वहाँ जाने हामी
तारकेश्वर धाम भनेको कहाँ हो?
आज चाहिँ ऊ त्यहाँ माथि हो, त्यहाँ जाँदैछौँ।
कहाँ?
आज चाहिँ हाम्रो माननीयज्यू पनि आउँदै हुनुहुन्छ। बिहान बिहानै हामी इन्टरभ्यू लिएर बसेर टक्क।
हाँक्र नगर्ने यार, के को मान्नु यार।
के कसो कबीरजी?
बिहान बिहानै हाम्रो चिया गफ भएर फेरि हामी कता
जहाँ पुगे कहाँ पुग्दैन, रवि कहाँ पुग्छन् त्यहाँ कवि पुग्छन् रे, के के हो?
ल
त्यो डाइलग मात्र नहानौँ न दाइ, त्यो धेरै भइसक्यो।
कवि र रवि चाहिँ हामीसँगै छ।
दाइले
हामी यसरी अगाडि बढिरहेका छौँ।
मारेको छुट्टै नाम चाहिँ चिन्नु
अब
के
उहाँहरूको लागि चाहिँ म कबीर।
कबीर हो?
हजुर दाइ,
म चाहिँ कविराज, म चाहिँ राज।
हामी यहाँ चाहिँ अब यो ठाउँ पनि कस्तो राम्रो छ नि त, यो हटायो
ए कति राम्रो रहेछ नि यो ठाउँ, रहेछ नि
यो ठाउँलाई हेरेर चाहिँ
यो
यो
दाइलाई चाहिँ एउटा
ठाउँ।
ठाउँ,
गीत पुर्यो।
अनि अब हामी चाहिँ यो सबै कस्तो बाँझो बाँझो देखिरहेको छ होइन, बाँझो बाँझो छ।
आइरहँ आइरहँ लाग्ने नि।
अब हामी चाहिँ तारकेश्वर,
कस्तो बाँझो होइन यहाँ, यहाँ जौहरू बोइरहेछन्, जौ
अब हामी
अनि यो चाहिँ
पनि राम्रो राम्रो भइरहेछ।
तारकेश्वर धाम जाँदैछौँ। तारकेश्वर धाम अहिले चाहिँ बाटो चिसो, अलि चिसो भएर चाहिँ हामी यहाँ रोकिरहेको घाम ताप्नलाई एकछिन।
अनि त्यसमा गहुँ जौ घाँस, एकछिन घाम तामलाई आमाले जौको साग ल्याएर आउनु भएको छ।
जस रमाइलो भइरहेको छ।
ए
ओहो दाइ त चस्मा लगाएर
अहिले चाहिँ हामी ठ्याक्कै माछापोखरीबाट हामी कता हिँड्यौँ भन्दाखेरि
दाइ त चस्मा लगाएर हिँडिरह।
यहाँ हो ल एकछिन यो यताको किचन गहुँ आएको छैन।
माछापोखरीबाट राइट साइड, माछापोखरीबाट राइट साइड लगाइसकेपछि बाटै बाटो ककनी जाने बाटै बाटो आएर अब हामी जाँदैछौँ। अब त्यसपछि हामी तिन पिप्लेबाट चाहिँ साइड लाग्छौँ। हेर्दाखेरि नि एकदम रमणीय स्थान छ होइन त,
हेर्दाखेरि कति राम्रो छ है यस्तो ठाउँ चाहिँ, धेरै नजिक छ।
काठमाडौँबाट नजिक पनि छ। ऊ त्यो ल्यान्ड फिलिङ साइट भनेको ऊ त्यो हो, त्यो यस्तो बनाएको नि।
यो यहाँनिरको ओहो
हो, त्यहाँबाट टिप्पर पनि आइरहेको छ नि, गुडुङ गुडुङ गुडुङ।
फोहोरको त्यो बन्चरे डाँडा टिप्पर पुगेर आइसकेछ।
हो, त्यहाँ चाहिँ ल्यान्डफिल साइट हो। अनि
साथीहरू अब तपाईँहरू चाहिँ यो ठाउँ घुम्न नछुटाउनु होला होइन, एकदम ऐतिहासिक ठाउँ छ, पर्यटकीय ठाउँ छ होइन। कस्ता गाउँहरू जौहरू अनि तोरीबारीहरू फुलिरहेछन् है।
हो, यो चाहिँ हाम्रो बाटामा परेको ठाउँ हो। अब यहाँबाट चाहिँ हामी घुम्दै जान्छौँ।
अनि यो माथि चाहिँ एउटा माथि मन्दिर रहेछ है, कुन चाहिँ मन्दिर हो त्यो?
हो, त्यहाँ मन्दिर जाँदैछ। यो सबै बन्चरे डाँडो जाँदैछ नि।
यो बन्चरे डाँडा जाने चाहिँ सारा टिप्परहरू यहाँ चल्दा रहेछन् है साँच्ची। अनि कस्तो सल्लाहहरू
ल अब हामी आफ्नो पुरै गन्तव्यतिर अगाडि बढ्छौँ।
अगाडि बढ्छ है।
ल अब यो चाहिँ हामी ठ्याक्कै तिन पिप्ले आयौँ। अब तिन पिप्लेबाट यो बाटो तल गए पनि हामी पुगिन्छ होइन माछापोखरी। अनि अब यहाँ चाहिँ हाम्रो तारकेश्वर नगरपालिका 3 नम्बर वडा कार्यालय। अब हामी अगाडि बढ्छौँ यहाँबाट यता हो कि हो, अब हामी यतैबाट जान्छौँ। यताबाट अगाडि गएर यहाँबाट हो कि यहाँबाट यता भयो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ अब सोध्नै पर्छ। दाइ तारकेश्वर धाम जाने यताबाट हो?
होइन, अलि माथि गएर माथि।
ए हस्, thank you.
500 metre जति अगाडि गएर।
ए हस्, अब हामी यहाँबाट 500 मिटर अगाडिबाट भन्नुभएको दाइले, त्यही अनुसार अगाडि बढ्छौँ। यो चाहिँ अब हामी नुवाकोट जाने बाटो पनि यो हो, ककनी जाने बाटो नै हो। यहाँबाट 500 मिटर जाँदैछौँ। बाटो त छ है। ऊ त्यहाँबाट भयो। तारकेश्वर धाम जाने बाटो यही होला मलाई जहाँसम्म लाग्छ। हाम्रो साथीहरूलाई सोधिरहेको। दाइ तारकेश्वर धाम जाने कताबाट? तारकेश्वर धाम अलि माथिबाट?
यता किन हो?
हजुर हजुर, हजुर, यस, thank you. बाटो बनिसकेको रहेछ नि त। कुन चाहिँ बाटो हो यो? यतैको बाटो त होला नि। बाटो चाहिँ कडा कडा छ यहाँनिर। पिच रोड आयो, पिच रोड। हामी यहाँनिर आएर रोकेर चाहिँ एकछिन फोटो भिडियो सुट गर्छौँ। यस्तो ठाउँमा आइरहेको छौँ, यहाँनिर चाहिँ यस्तो ढुङ्गाको रहेछ बनावट। ए दाइ उता नजानु, फेरि
मोहल्ला ख्याल ख्यालमा।
बिहे गर्न नपाएर हाम फालेर मऱ्यो भन्लान्।
ए
केटी नपाएर हाम फालेर मऱ्यो भने नि के भन्नु होइन कबिर?
अब त्यो भए त फेरि एकदम बिजोग हुन्छ, आत्माले शान्ति पनि पाउँदैन। यहाँ के भयो भट्टारो
आत्माले शान्ति नै पाउँदैन दाइ।
आग्रा नराख, आत्माले शान्ति पाइसक्यो लगभग यस्तो ठाउँमा घुम्न पाइया होइन।
हामी चाहिँ अहिले यहाँनिर बसिरहेको छौँ सबैजना। यहाँ आउनु पर्ला जस्तो छ सर,
अनि यता नजिक नजिक आउनु पर्ला जस्तो छ, यो
अनि हाम्रो मालकिन नआउनु
यहाँ आउनु पर्ला जस्तो, यहाँ आउनु पर्यो।
अलिकति तल आउनु पर्यो। यो अलिकति अगाडिको यो ठुलो भाग बढाउन मिल्दैन भने यसलाई क्यामेरालाई, यो अलिक सानो भयो के, चारजनालाई कभर
मिल्छ मिल्न त। कस्तो भइरह अहिले?
अहिले त एकदमै
नगर्ने भनेपछि
होइन, यसले
गरिरहेछ त,
रमाइलो भइरहेछ,
गरिरहेको छ। कस्तो भयो अरे?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। हामी चाहिँ अहिले आज अन्दाज होइन, केही थाहै थिएन त, अकस्मात कहाँ आइयो के आइयो केही थाहा छैन होइन।
अकस्मात भनौँ न, अन्दाज होइन कि अकस्मात आकस्मिक रूपमा हाम्रो सल्लाह भयो नि होइन।
हामी आकस्मिक रूपमा सल्लाह पनि भएन, ल जाउँ भन्ने कुरो भयो, ल हिँड्यो।
सल्लाह
सबै जोशीलाई जोशीलाई हाँसी यस्तो हुँदो रहेछ जिन्दगीमा
नै सल्लाह नभएपछि फेरि चार पाँचजना यसरी आइन्न होइन, सल्लाह नै भयो, अकस्मात रूपमा सल्लाह भयो।
होइन। सल्लाह पनि त्यसरी भएन, सल्लाह त्यसरी भएन।
त्यसरी सल्लाह भएन,
कहाँ जाने भन्ने,
अनि आज
आकस्मिक सल्लाह भयो।
ल तपाईँले कहाँ जाने भन्ने थाहा छ?
कहाँ हो यो ठाउँको नाम के हो?
थाहा छैन नि।
हामी त कलेज जाने भनेर आएको राजा।
यो ठाउँको त्यो नामै थाहा छैन त्यसैले।
तारकेश्वर धाम जाँदैछौँ हामी चाहिँ
यी हाम्रो
ए तारकेश्वर।
होइन।
राजालाई ठाउँको नामै थाहा छैन फेरि।
अहिले चाहिँ अब यो ऐतिहासिक रूपमा नि एकदम, अब यहाँ त यहाँबाट त अब पृथ्वीनारायण शाहले ऊ बेला त्यो चाइना जोड्ने बाटोदेखि लिएर सबै कुराको अध्ययन गरेर यसलाई ब्लक गरेर चाहिँ काठमाडौँ कब्जा गरेको भन्ने कुराहरू नि छ होइन।
अच्छा अच्छा,
एकदम ऐतिहासिक कुराहरू पनि छ, एकदम रमणीय पनि ठाउँ छ।
ऐतिहासिक कुराहरू पनि रहेछन्।
गाउँ आए जस्तो पनि अनुभव भयो काठमाडौँको क्राउडमा बस्दा बस्दै वाक्क भएर होइन।
तल चाहिँ
साथीहरूसँग भेटघाट पनि भयो, रमाइलो भइरहेछ। हाम्रो अग्रज दाई पनि हुनुहुन्छ हामीसँग। अब हामीले अब त्यस्तै छ, अब अगाडि बढिरहेको छौँ, पुगिसकेपछि फेरि अब यो चाहिँ पुरै चल्ला लानालाई पुरै उ छ।
यो चल्ला लाग्ने कुखुरा चल्ला लाग्ने है, कुखुरा कुखुरा, यो कुखुरा चोर चिलो।
यसले कसलाई त टार्गेट हानेको छ, यसले चाहिँ
यहाँनिर चाहिँ यस्तो अप्ठ्यारो छ है भिड। हामी यहाँ छौँ,
यो एउटा यहाँनिर फोटा पनि खिच्नु पर्ला जस्तो छ।
तल्लोतिर बाटो छ।
यहाँनिर पुरै एग्रिकल्चर फार्मिङ भइरहेको छ पानीको। कबिर चाहिँ यहाँ फुल छ,
अब पानी परिरहेको छैन है, मौसम चाहिँ एकदम क्लाइमेट एकदम यो कस्तो कस्तो छ कि फोहोर जे होस् पोल्युसन एकदम छ क्या है, इन्भाइरोमेन्ट चाहिँ एकदम चाहिँ।
उजाड छ। त्यो काठमाडौँ ल त्यता हेर्नु न, केही देखिँदैन ल, यता हेर्नु न।
अनि यो काठमाडौँ कता यो बिचमा यता बिचमा यता खाल्डो, यो खाल्डोमा पनि चाहिँ एकदम पोल्युसन रहेछ है।
हो खाल्टो यतापट्टि छ नि।
तर यस्तोमा हामी चाहिँ
तपाईँलाई थाहा छैन यहाँ सबैभन्दा बढी विषादी पनि मिसाइन्छ भन्ने सुनेको छु मैले।
यी यहाँ तल यो विषादी सायद यो विषादी भएको यहाँ
यो चाहिँ काठमाडौँमै पर्ने हो कि
अनि कहाँ हुनसक्छ।
यसमा धेरै विषादी हुनसक्छ, यो हामी गेस गर्न सक्छौँ यो तरकारी चाहिँ।
दाइँ
ल अब लाग्यो होइन त माथितिर
होइन, एकछिन यहाँ फोटो पनि खिच्न सक्छौँ हामी एकछिन।
फोटो नि। ल अब चाहिँ हामी यहाँबाट दुईवटा मन्दिर रहेछ, पाँचमाने तारकेश्वर महादेव मन्दिर, भुवनेश्वरी मन्दिर।
ल म यहाँ माथि पाँच माने आएर बसिरहेको छु है। ल यहाँ माथि
ल हामी चाहिँ पार्किङ गरेर अब हामी माथि तारकेश्वर धाम जाँदैछौँ,
पार्किङ गरेर अब हामी माथि मन्दिर जाँदैछौँ।
मन्दिरतिर गइरहेको छौँ।
गइरहौँ।
अनि
ल जाउँ,
मन्दिरतिर जाने क्रममा छौँ। त्यहाँ राम्रै होला है मन्दिर।
राम्रै छ।
अब यहाँ टोइलेट बन्न लाग्छ हामीलाई।
तपाईँ पनि फेरि फोन आउँछ भने
हामी चाहिँ अब
आन्तरिक पर्यटन प्रवर्धनको लागि हामी तारकेश्वर मन्दिरमा जाँदैछौँ।
गाह्रो पर्छ भनेर हुन्छ त राजा।
हो नि,
आन्तरिक पर्यटनको लागि होइन, आन्तरिक पर्यटन बढाउनु पऱ्यो नि त।
हो
हामी चाहिँ अलिअलि दानसान पनि गर्न सक्छौँ त्यहाँ गएर, धेरै ठुलो ठुलो हामीले केही चाहिँ घोषणा पनि गर्न सक्छौँ कि त्यसको लागि यति लगानी
हो हो अकबरेश्वर धाम, अकबरेश्वर धाम रहेछ ठाउँको नाम, अकबरेश्वर धाम।
हो हो।
अब यहाँबाट चाहिँ हामी गेटबाट स्वागतम रे,
स्वागतम स्वागतम है, स्वागतम।
फौजी गाडी हो ल। ए राजा तपाईँ उता
स्वागतम। 1.2 किलोमिटर अब हामी यहाँबाट हिँड्दैछौँ
ए राजा, तपाईँले त हामीलाई त देखाउनै हुन्न त यार, बिताउनु हो त यार, अलिक तान्नु न त्यो।
है हामी यहाँबाट। ल हामी चाहिँ यहाँबाट हिँड्दैछौँ, माथि जाँदैछौँ।
ल
दाइलाई चाहिँ छुटाउनु भएन है, दाइलाई चाहिँ देखाउनु पऱ्यो राजा।
डाँडा
दाइलाई चाहिँ एकदम फोकस, दाइको बिहे भएन नि त त्यही भएर।
फोकस।
यसो युवतीहरू आकर्षित पार्नु पऱ्यो।
आज यो मन्दिरमा बिहे गर्ने नि घोषणा गर्नुपर्ने छ
कति
ल ठिक छ।
आज चाहिँ।
युवतीहरू
ल अब
हिँडेर हिँड्नु त्यो शिवपुरी हाइक जानलाई कहाँ यहीँबाट हो कि राजा कताबाट?
होइन फरक हो नि भएको कारणले चाहिँ यहाँनिर त पैसा काट्नु परेन है, नत्र त पैसा काट्नु पर्थ्यो यार आर्मी ब्यारेकभित्र।
कहाँ आर्मी ब्यारेकै भेटाएन त हामीले। अनि कसरी काट्नु
यहाँ चाहिँ ए भैरव दल, भैरवी दल, यहाँ चाहिँ हाम्रो यहाँ आर्मीले चाहिँ
के अरे भैरवी
दाइ?
दिइराख्नु
अस्ति नै
उहाँको
भएको रहेछ।
तपाईँको कमान्डर यहीँ आएर लुक्नु भएको हो?
ए हो
के अरे
तपाईँको कमान्डर
कमान्डर, तपाईँ कमान्डर यहीँ आएर लुक्नु भएको
के अरे हो,
हो?
ठ्याक्कै कस्तो याद आयो।
बल्ल समातेछन् केटाहरूले।
हाम्रो चाहिँ सम्माननीय मुलुकका पूर्व प्रधानमन्त्री राजनेता
श्री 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 श्री
ल यहाँबाट चाहिँ
सबैका आशा भरोसा केन्द्रबिन्दु चाहिँ अस्ति चाहिँ अराजकहरूको
यहाँ चाहिँ के यो हिँडेर जाने हो क्या?
पुलै बनाइदिएको थियो क्या दाइ।
पुलै भएछ त यहाँ त,
गतिविधिले गर्दा
ओहो
पुल भएछ त।
यहाँ चाहिँ बस्नु भएको थियो।
अब हामी चाहिँ पुरा सर्ट हाइक जाँदैछौँ होइन, हिँड्दैछौँ, अगाडि बढ्दैछौँ, कस्तो हुन्छ
अगाडि बढ्दैछौँ, पाइला अगाडि बढाउँदैछौँ। यो
हाम्रो यो चाहिँ हाइक पनि भयो, भिडियो क्याप्चर पनि भयो। के कसो इन्सुरेन्स, उहाँ चाहिँ
अनि
तपाईँको
इन्सुरेन्सको पुरै ऊ हो, हाकिम हो।
हाकिम,
कुनै पनि इन्सुरेन्सहरू गर्नु पऱ्यो खण्डमा चाहिँ उहाँलाई गर्दा हुन्छ।
हामी हाकिमसँगै छौँ धेरै। एउटा इन्सुरेन्सको हाकिम हुनुहुन्छ, एउटा ठुलो पुस्तकको हाकिम हुनुहुन्छ, एउटा चाहिँ नर्विकको हाकिम हुनुहुन्छ, एउटा चाहिँ के को हाकिम, अलराउन्डर हाकिम हुनुहुन्छ, अनि म चाहिँ न हाकिम।
सम्पर्क लामो पुस्तक नर्विक अलराउन्डर हाक्यो। हजुर चाहिँ तपाईँ चाहिँ बिग बोस दाइ, सबैको
त्यही त, तपाईँ बिग बोस
अनि
हेड कमान्डर हजुर त।
यो पैयो थाहा छैन हो?
त्यहाँनिर भइरहेको थियो नि
थाहा छ, पैँयोको हामीले त्यहाँनिर ऊ आउँथ्यो नि रस, गुलियो रस, त्यो खाइन्थ्यो रस,
ए अल्लो अल्लो
त्यसरी खाइन्थ्यो।
अल्लो अनि सारा बन्छ नि,
अल्लोको त ऊ पनि बन्छ भने होइन, अनि किन नबनाएको त त्यति थाहा हुँदा हुँदै?
कति बन्छ बन्छ।
राजनीतिमा गफ लाउनु मात्र हो त, काम गर्ने होइन।
ए यो के हो यो? ए यो के हो यो?
त्यो त हाम्रो गाउँतिर पनि पाइन्थ्यो।
यो होइन
सिमल हो कि के हो?
कहाँ सिमल औ चिर
चिन्या त।
ओहो दाइ त सबै विज्ञ मान्छे, दाइले त सबै थाहा भयो।
अनि
दाइलाई घाँस काट्न आउँछ कि आउनु रे?
ल मलाई घाँस काटेर यत्रो भएको छ यार,
मैले
घाँस काटेर यत्रो भएको, घाँस काटेर यत्रो भएको,
घाँस काट्न आउँछ कि नआएर यार? अनि
मैले दाइलाई घाँस काटेको भिडियो देखाएको थिएँ, गाजो।
गाजर काटेको
तर त्यो घाँस काटे जस्तो गरे होला हौ केटा हो।
त्यो रियलमै गर्नुहुन्छ कि त यस्तो भिडियोको लागि मात्रै हो?
आज घाँस काट्दै भिरमा हेर्दैछौ कि निर्माया तस्बिरमा
फुलमा माउरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो दोरी।
डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
अब एउटा
जीविना भन्ने चाहिँ नाम सुनेको थिएँ, जीविना भन्ने चाहिँ नाम सुनेको थिएँ।
यो के हो? यो मनै मार्यो बनमाराले, मनै खायो मनकिरीले हो।
कालो झार मनै खायो मनकिरी, मनिकिनी भन्दा नि दन्किनी भन्नुपर्ने कि दाइ, होइन दाइ?
अरे माई
बोटको बोट जस्तै छ।
यो बनमारा बनमारा।
मन्किनी भन्दा नि डङ्किनी भनेर हुन्थ्यो।
ए ऐस्यालु
ऐसेलो यो हो त दाइ,
ऐस्यालु ऐस्यालु यो।
हो, ऐसेलु नै हो
अब
दाइ। तपाईँ बोटनी पढ्न पर्ने मान्छे रहेछ नि खास।
ल बोटनीमा नि पढाइ हो त म त।
यो दाना भएको यो यतापट्टिको
नाइ होइन उताको। त्यो त दुधुल्लो।
दाइलाई त दुधुल्लो नै मन पर्यो।
सन्तोष सरको
ल हामी यसरी माथि गइरहेको छौँ।
त्यो जारी नै छ कार्यक्रम।
यो चाहिँ पुरै व्यवस्थित रहेछ, जे होस् ढुङ्गा ढुङ्गा
तपाईँले चाहिँ गरिसक्नुभयो भनेपछि काम
के हो यो ब्याग बोकेर आजभोलि त
यसरी हिँडिरहेको छ।
जति यसमै हाल्ने हो कि
हामी थोरै पानी खान सक्छौँ, हाम्रो विजितासँग पानी छ, त्यो थोरै जुठो हाल्नु भएको छ, त्यो चाहिँ गलत भएछ।
पानी त जुठो हाल्नुभयो।
अनि हावा गर्ने यार
तपाईँ जे भन्नु तर हो हल्ला नगर्नु।
पानी
हो हल्ला नगर्नु।
चाहिँ पुरै यहाँबाट अलिअलि बाघहरू देखिरहेको छ।
भ्याली भयो।
यो त बाघ हो, बाघ
यो
कहाँ छ बाघ?
यहाँनिर चाहिँ हामी जङ्गल छ, उतानिर चाहिँ बस्ने ठाउँ रहेछ। दाइ कस्तो भइरहेको अहिलेसम्मको यात्रा?
एकदम रमणीय, एकदम सुन्दर ऐतिहासिक ठाउँमा घुम्दै गर्दाखेरि चाहिँ हामी खुसी हुने एकदम छँदैछ।
अहिले चाहिँ हाम्रो 30 मिनट जति भयो होला होइन हिँडेको। यहाँनिर छौँ। अब यो चाहिँ पल्युसन एकदम पल्युटेन्टहरू बढी छ होइन।
हामी मन्दिर गन्तव्य स्थान पुग्दैछौँ, बढी छ।
अनि यो चाहिँ पानी परेपछि चाहिँ अलि निर्मूलता हुन्छ।
तर कति उ भएको क्लाइमेट कति चेन्ज भयो होला भन त। तिम्रो हाम्रो हामी सानो सानो छँदाखेरि।
लभली मान्छे चाहिँ हुनुहुन्छ, तर तपाईँको एन्टिलाइट आएको भएर चाहिँ भइरहेन केही।
तपाईँ एन्टिबायोटिक
ल यस्तो लभ छ,
ल I love खिच्नुहोस् त।
यताबाट चाहिँ ठिक हुन्छ ल। तर तपाईँ डराइसकेको अहिले नै हरेस खाएको।
डरा होइन क्या, त्यो मन्दिर छैन, हामी चाहिँ त्यो माथि जानु पर्थ्यो क्या त्यो जान्न निषेध भनेको छ त्यहाँ। म त कहाँ छ त यार त्यो।
हामी चाहिँ माथि उकालो जाँदैछौँ। केटाहरू चाहिँ हिँड्नै नसकेको अवस्था छ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ अब गइरहेको छौँ। यहाँबाट तारकेश्वर जाने बाटो अझै बाँकी छ। यहाँनिर चाहिँ बिचमा यहाँनिर मूर्तिहरू रहेछ। तपाईँहरू धर्ममा विश्वास पनि गर्नुहुन्छ भने अनि एक्सर्साइज पनि गर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर एकदम आएर हजुरहरू
ल ल है,
नारायण ढुङ्गा।
पूजापाठ हिँड्न सक्नुहुन्छ।
सबैको फलिफाप होस्, नेपाली कल्याण होस्।
हो
हामी चाहिँ तारके मेलामा
ल है साथीहरू, हामी चाहिँ अझै माथि हिँडिरहेको छौँ।
हे माया
आधी बाटो जस्तोमा आइसक्यौँ होला। त्यहाँनिर चाहिँ ऊ नै रहेछ ट्याङ्की, वाटर ट्याङ्की, पानी ट्याङ्की।
कहाँ छ वाटर कहाँ जाउँ त नि।
त्यहाँनिर पानी ट्याङ्की रहेछ त्यहाँ। ल हेर्नुहोस् त साथीहरू, हामी यसरी अगाडि बढ्दैछौँ। कसको क्यारिकेचर?
हेलो, हामी अगाडि बढिरहेछौँ।
हामी यसरी अगाडि बढिरहेछौँ साथीहरू, हेर्नुहोस्।
हेर्नुहोस्,
नमस्ते, म सन्तोष थापा।
सन्तोष कुँवर एन्ड मनराज थापा।
हामी चाहिँ अहिले हेर्नुहोस् त साथीहरू, हामी चाहिँ अहिले यसरी हातेमालो गर्दै अगाडि बढिरहेको छौँ।
हामी चाहिँ यसरी
तपाईँहरूले पनि हामीलाई देख्न सक्नुहुन्छ सजिलैसँग।
कहाँ हिँडिरहेछौँ? हामी तारकेश्वर मन्दिरमा जाँदैछौँ पूजापाठको लागि, आफ्ना मनका सोचेका इच्छा चाहनाहरू पुरा गर्नको लागि।
हामी चाहिँ तारकेश्वर मन्दिर जाँदैछौँ। ल हेर्नुहोस् त साथीहरू, तपाईँहरू काठमाडौँ नजिकै हुनुहुन्छ भने यो सबैभन्दा राम्रो ठाउँ हुनसक्छ। एक्सर्साइज पनि, धर्ममा आस्था छ भने पनि, पूजा गर्नको लागि भए पनि, र तपाईँको कुनै नास्तिक आस्तिक के हुन्छ अब त्यसलाई त्यही अनुसार बुझेर तपाईँ आउन सक्नुहुन्छ। यो चाहिँ हजुरहरू कहाँबाट आउन सक्नुहुन्छ भने काठमाडौँ बाइपासदेखि माथि हाम्रो ककनी जाने बाटोबाट राइट साइड लागेर आउन सक्नुहुन्छ, तिन पिप्लेभन्दा थोरै माथिबाट।
अच्छा
ल हामी चाहिँ अब मन्दिर ठ्याक्कै आइपुग्यौँ, मन्दिरको प्रवेशद्वारनिर छौँ। अब यताबाटै नै आउने बाटो रहेछ, अनि हामी चाहिँ यहाँनिर छौँ। अब हामी माथि जाँदैछौँ है। ल साथीहरू, तपाईँहरू पनि हामीसँगै दर्शन गर्न सक्नुहुन्छ।
यो खिचिङ रहेछ सन्तोष है।
ल आउनुहोस् है।
कुरा यार, यताबाट भन्दा
नागपोखरी रहेछ यहाँनिर, तर पानी है कति सफा छ। यहाँनिर चाहिँ हाम्रो शिवलिङ्गहरू, यी त्यहाँबाट पानी आउँदो रहेछ, कति सफा पानी। यही पानी चाहिँ जाने हो तल। यही पानी कति फोहोर हुन्छ, कति राम्रो छ यहाँनिर पानी। यहाँनिर चाहिँ शिवलिङ्गहरू छ, देख्न सक्नुहुन्छ। शिवलिङ्गमा एकचोटि दर्शन गर्छ। उल्टी आयो कि सुल्टी आयो थाहा छैन मलाई। हामी चाहिँ अब फेरि यहाँबाट माथि जाँदैछौँ।
त्यहाँबाट
अब हामी मन्दिरतिर जाँदैछौँ, मन्दिर दर्शन गर्नको लागि। कस्तो भइरहेको, कस्तो भयो यात्रा? रहेन रहेछ त मन्दिर?
मन्दिर रहेछ, अब फाइनल मन्दिर चाहिँ मेन चाहिँ माथि
ल हामी चाहिँ हिँड्यौँ, अब माथि जाँदैछौँ।
यस्तो आउँदैन दाइ।
ल हामी माथि जाँदैछौँ है। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ यहाँनिर भगवान् सजिलो ठाउँमा त हुँदैनन् भन्थे, हो रहेछ।
हो रहेछ, आज आएर प्रमाणित नै भयो।
जय जय जय
जय हो, जय हो।
ल जय तारकेश्वर महादेव की जय हो,
जय हो।
जय हो, जय हो।
जय जय।
ल
ल कति राम्रो बनाउनु भएको रहेछ।
ल हामी यहाँ हिँड्दैछौँ, माथि जाँदैछौँ है। र पाइतला
एउटा ऊ त्यहाँबाट भिडियो बनाउने यार मेरो।
धेरै नै सिँढीहरू रहेछ यहाँ होइन। हुनु चाहिँ यहीँ काठमाडौँभित्रै बसेर पनि हामी कति भयो बसेको, तर यस्तो राम्रो ठाउँमा अझैसम्म आएको थिएनौँ। आज आउन पाइयो, भगवान्को दर्शन गर्न पाइयो, यस्तो राम्रो ठाउँ। हाम्रो दाइको स्टामिना चाहिँ सकिएर पुरै जीर्ण
थकित
थकित छु यार,
थकित। ल के भन्नु,
थकित। तर गाउँघरमा त धेरै हिँड्यो है, धेरै वर्ष धेरै वर्ष अब यता बसियो, 13-14
खै अब हिँड्नु भयो कि सुती सुती खानुभयो के थाहा,
हामी त लक्का जवान, त्यस्तो केही हो
वर्ष है।
के
त्यस पछाडिको सबभन्दा बढी हिँडे आज हो नि।
यस्ता जानु होइन सिने।
म 13 वर्षको सबैभन्दा बढी हिँडेँ आज।
ल जम्मा 45 मिनट हिँड्दाखेरि,
13 वर्षमा
अँ यता काठमाडौँमा ल यति म हिँडेको थिएन यार साँच्चै।
45 मिनट हिँड्दाखेरि यस्तो धेरै
यसको मतलब तपाईँ खासै हिँड्न नसक्नु हुने रहेछ दाइ।
के भन्नु होइन सर? बढिरहेको छौँ होइन साथीहरू।
भएर
अप्ठ्यारो नमानिकन हजुरहरूले पनि समय सान्दर्भिक समय मिलाएर हेरिदिनु होला। समय भनेको सबैभन्दा महत्त्वपूर्ण चिज हो। त्यही पनि सन्तान सरी हजुर तारकेश्वर धाम दर्शन गर्न चाहनुहुन्छ भने हामी हजुरहरू सामु लिएर आएको छौँ। पानी पनि आएको छ यस्तो दामी।
पछि बसेँ, त्यसपछि चाहिँ हुने त्यो पनि ऐतिहासिक रहेछ यार साँच्ची।
अब
होस् कल्याणम ल भगवान।
यो सबै जहाँ गयो त्यही यस्तो बनाउने चाहिँ के रहेछ खास?
एउटा यहाँ खिचिराखौँ त यस्तोमा।
अब हामी दर्शन पुगिसकिहाल्छ।
के सपोज ए
ल यहाँनिर यस्तो अप्ठ्यारो रहेछ बाटो, जाँदै हुनुहुन्छ। त्यहाँबाट चाहिँ भित्र पस्ने जस्तो छ, यहाँबाट चाहिँ हामी भित्र पस्छौँ।
ए ढोकर भगवान्लाई ढोकर छु।
माथि जानुभयो। ल
ए कल्याण कल्याण। ए ल ल यता गराउनु।
यता चाहिँ कस्तो लागिरहेछ? यस्तो अप्ठ्यारो रहेछ बाटो, जाँदै हुनुहुन्छ। त्यहाँबाट चाहिँ भित्र पस्ने जस्तो छ, यहाँबाट चाहिँ हामी भित्र पस्छौँ, माथि जानुभयो।
ए ढोक गर्छु भगवान्लाई, ढोक गर्छु।
ल
ए कल्याण कल्याण, ए ल ल यता गराउनु
यता चाहिँ कस्तो लागिरहेछ? ठ्याक्कै तारकेश्वर धामभित्र आएर चाहिँ हामी आइपुगेका छौँ। एकदम भगवान् साँच्चीकै अप्ठ्यारो ठाउँमा बस्नुहुँदो रहेछ।
खिचौँ त तल तल
तारकेश्वर धाम महादेव हामी यहाँ आइसक्यौँ।
यति नै हो एन्ड पोइन्ट।
भयो किन यहाँबाट
ल हामी चाहिँ अहिले आइपुग्यौँ मन्दिर, मुख्य मन्दिर। 45 मिनटको लगभग 45 देखि 1 घन्टाको लामो यात्रापछि चाहिँ हामी आइपुग्यौँ। राम्रो छ, तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ।
त्यही ल।
यहाँबाट हेर्न सक्नुहुन्छ हामी माथि आइसक्यौँ। यहाँबाट चाहिँ तारकेश्वर धामबाट काठमाडौँ पनि पुरै देख्न सकिन्छ। देखिराख्नु भएको छ होला, कवीरजी फोटो खिच्दै हुनुहुन्छ त्यहाँनिर भित्र मन्दिर।
एकदम मनमोहक।
म चाहिँ अब यस्तो यहाँनिर चाहिँ हाम्रो तारकेश्वर धाम माथि चाहिँ यसरी भर्याङ रहेछ। भर्याङ चढेर चाहिँ म माथि जाँदैछु।
म अघि नै दाइ त्यो माथिको एउटा मन्दिर देखिरहेको नि, त्यही होला सोचिरहेको।
तपाईँहरू देख्न सक्नुहुन्छ।
म पनि त्यही सोचिरहेको यार।
अघि एउटा मन्दिर देखिरहेको थिएँ
अनि हामी चाहिँ यहाँ माथि गइसकेपछि चाहिँ
यहाँबाट कि माथि यति नै हो त,
होइन,
यहाँ छ
यति नै हो यो गन्तव्य।
तारकेश्वर धाम। ल यहाँबाट देख्न सक्छौँ।
यो माथि त्यो अलिक
हामी चाहिँ अन्तगत हामी फाइनल डेस्टिनेसनमा पुगेका छौँ
हुन्छ त्यो प्लेन जस्तो होला अलिकति, अनि त्यहाँबाट
आइसक्यौँ तारकेश्वर
है।
मन्दिर जस्तो
धामनिर।
हामी चाहिँ आएर पूजापाठ गरेर अनि फर्किने क्रममा छौँ।
यहाँसम्म पुग्दा पनि टक्क माथि चाहिँ प्लेन होला, टक्क रातो होला अलिकति त्यहाँ चाहिँ होला।
जे होस्, यो तपाईँहरू हेर्दाखेरि हामी चाहिँ कहाँ बसिरहेछन् भन्ने जस्तो लाग्छ, तर ऐतिहासिक, निकै ऐतिहासिक र अदृश्य क्या, यस्तो सधैँ सधैँ ठाउँमा देखिन्न है।
एकदम अदृश्य शक्ति भगवान हुनुहुन्छ यहाँनिर।
यस्तो ठाउँमा चाहिँ हामी बसिरहेछौँ, अदृश्य साथी।
ओहो भगवान्को पछाडि
भगवान् हाम्रो साथमा छन्। भगवान् भगवान् जय, सबैको कल्याण होस् है, नेपालीको कल्याण होस्।
यसरी चाहिँ हजुरहरूले चाहिँ हाम्रो भिडियो हेर्न सक्नुहुन्छ अनि हामीलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
आज पृथ्वी जयन्ती, पृथ्वी जयन्तीको अवसरमा सबैको सद्बुद्धि पलाओस्, आपसी मेलमिलाप, सामाजिक सद्भाव, भाइचाराको विचार सम्बन्ध सधैँ कायम रहोस् होइन। एउटा विकास समृद्धिमा एउटा नयाँ आयाम थप्ने टेवा पुर्याओस् आजको दिनले, आजको यो मन्दिरले, हाम्रो घुमाइले है।
टेवा पुरुष।
सबैलाई चाहिँ हाम्रो
ल हाम्रो भिडियो हेर्दै गर्नुहोला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला। तपाईँलाई जस्तो लाग्छ त्यस्तै भनिदिनु होला, के सुधार गर्नुपर्छ भने भनिदिनु होला, हामी सुधार गर्दै जानेछौँ। त्यस बेलासम्मको लागि चाहिँ हामी बिदा हुन चाहन्छौँ।
ओझेल पर्न चाहन्छौँ।
धन्यवाद।
नमस्कार।